नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, क्रिकेटर सन्दिप लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्नेमा परेको छ। साथीहरू, मुद्दाको पेशी अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद डुङ्गेलको इजलासमा तोकिएको थियो। तर अघिल्लो सुनवाईमा झगडिया झिकाउन आदेश दिएका न्यायाधीश नै यसपटक पनि गोलाप्रथामा परेको हुँदा सन्दिपको मुद्दा एकाधिकारमा पर्दा पर्दै पनि हेर्न नमिल्नेमा परेको छ। यो सँगै सन्दिप लामिछानेले विश्वकप खेल्ने झिनो आशामा समेत धक्का लागेको छ। साथीहरू, आज हामी सन्दिप लामिछानेको प्राथमिकताका साथ हेर्ने भनिएको मुद्दा आखिर आज पनि किन हेर्न नमिल्नेमा पर्यो र किन मुद्दा हेर्न नमिल्नेमा पर्छन्, त्यसका कारणहरूको बारेमा छोटो रूपमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। साथीहरू, मुद्दा प्राथमिकताका साथ राखिएको हुँदाहुँदै पनि हेर्न नमिल्ने सूचीमा परेको एउटा कारण हो योभन्दा अगाडि आदेश दिएका वकिल नै सन्दिपको आजको पेशीमा गोलाप्रथामा पर्नु। साथीहरू, सन्दिप लामिछानेको मुद्दा योभन्दा अगाडिको पेशीमा मुख्य न्यायाधीश दुर्गा प्रसाद डुङ्गेलले नै दुवै पक्षलाई झगडिया झिकाउन आदेश दिएका थिए। त्यसैले यसपटक पनि गोलाप्रथामा उनी नै परेको कारण यसपालि मुद्दाले एकाधिकार पाउँदा पाउँदै पनि हेर्न नमिल्ने सूचीमा राखियो। यो गोलाप्रथाको सबैभन्दा खराब पक्ष हो। त्यस्तै अर्को कारण हो, यदि वादी वा प्रतिवादीका चिने जानेका वा आफन्तकै इजलासमा पेशी परे त्यस्तो मुद्दाले पनि सुनवाई पाउँदैन, त्यसलाई पनि हेर्न नमिल्नेमा राखिन्छ। र अर्को, अन्य धेरै मुद्दाहरू भए र पालो नआएको खण्डमा पनि मुद्दाहरूलाई हेर्न नमिल्नेमा राखिन्छ। यो भिडियो हेरेपछि तपाईहरुले पक्कै बुझ्नुभयो होला कि मुद्दाहरू किन हेर्न नमिल्नेमा पर्छन्। साथीहरू, तपाईहरुलाई के लाग्छ, सन्दिपको मुद्दा हेर्न नमिलेको हो या नहेरिएको हो? के बाहिरी षड्यन्त्रले गर्दा सन्दिपको मुद्दाले किनारा नपाएको हो? तपाईको विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, हामी अझै पनि आशावादी छौँ सन्दिप लामिछानेले वर्ल्ड कप खेल्नेछन्। उनको मुद्दाले छिटोभन्दा छिटो किनारा पाओस्, शुभकामना। र तपाईहरुलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।